तपाईले विभिन्न किसिमका महोत्सवहरू देख्नु भएको छ होला। नेपालमा विभिन्न किसिमका महोत्सवहरू पछिल्लो समयमा सडकमा गरिँदै आएको छ। हरेक पटक राजनीतिक दलहरूले बनाउने आफ्ना विभिन्न किसिमका कार्यक्रमहरूको सेड्युल पनि सडकमा नै आधारित रहेर हुने गर्दछ। कसैलाई गाली वा त श्राप दिनु पर्यो भने हामी भन्छौँ कि त सडकमै पुग्ने छस्, जताबाट पनि सडक, जताबाट पनि सडक। हुँदा हुँदा अब त जीवनमा एक पटक गरिने विवाह समारोह पनि सडकमै सम्पन्न हुन थालेको छ। हामी नेपाली कस्तो संस्कारमा प्रवेश गर्दैछौँ, अचम्म लाग्दैन तपाईलाई? एकपटक सोच्ने बेला आएको छ। देशमा अस्तव्यस्तता बढिरहेको छ, सवारी चाप जताततै बढिरहेको छ र भित्री बाटोहरूलाई एउटा वैकल्पिक बाटोको रूपमा जनताले, आम पब्लिकले प्रयोग गर्दै आएको अवस्था छ। आम सर्वसाधारणले भित्री बाटोलाई वैकल्पिक बाटोको रूपमा प्रयोग गर्नुपर्ने अवस्था यसकारण सृजना भएको छ कि मेन रोडहरू यति बेला असाध्यै अस्तव्यस्तताको साथमा अगाडि बढिरहेको देखिन्छ। मेन रोडको आवश्यकता भन्दा ज्यादा सवारी साधन हुनुले पनि अस्तव्यस्त बनाएको छ कि पैदल यात्री महानुभावहरू पनि सिधा ढङ्गबाट हिँड्न सक्ने अवस्था छैन। सरकारले त सडकलाई व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। यद्यपि नागरिक स्तरबाट पनि सडकमा अवाञ्छित किसिमका गतिविधिहरू अगाडि बढ्न थालेको स्पष्ट देख्न सकिन्छ। कतिपय तराईका भूभागमा मात्र यो संस्कार सुरु भएको थियो अथवा देखिन्थ्यो भने अब यो मौलाउँदै मौलाउँदै आएको छ। भनिँदैछ कि जनताले बनाएको भित्री बाटोमा जनताले विवाह कार्यक्रम गर्न नपाउने, पाउने, गजबले पाउने, मजाले पाउने, विवाह मात्र होइन नौरान पनि गर्न पाउने, व्रतबन्ध पनि गर्न पाउने, किन त्यति मात्र, त्योभन्दा पनि अझ धेरै गर्न पाउने। यो कुनै विवादको विषय हो। सामाजिक सञ्जालमा आज बिहान एउटा न्युज निकै नै भाइरल बनेको छ आज, जसलाई हामीले आजको यो गणतन्त्र हाइलाइटमा प्रवेश गराउने प्रयत्न गरेका छौँ। तपाईलाई कस्तो लाग्छ, तपाईको हामी जवाब चाहन्छौँ। अहिले पछिल्लो समयमा धरानमा पनि यो सडकमा विवाह मात्र होइन, विभिन्न किसिमका सङ्घ संस्थाले पनि यति बेला सडकमा कार्यक्रम आयोजना गर्ने प्रचलन बढेको छ, जसको प्रत्यक्ष असर आम सर्वसाधारणमा, आम पब्लिकमा पर्न गएको देखिन्छ। धरानमा ठुल्ठुला पार्टी प्यालेसहरू नभएका होइनन्, ठुल्ठुला कार्यक्रम गर्ने स्थल पनि नभएको होइन, भएकै कारणले गर्दा धरानलाई प्रदेश नम्बर 1 को राजधानी बनाउनु पर्छ भन्ने किसिमका आवाजहरू सुनिँदै आएको। ठुलो छ धरान, बृहत छ धरान, धरानमा सबै कुरा छ भनिएको हो। तर बिजोग के देखाइँदैछ कि शानको लागि हो, इज्जत र प्रतिष्ठाको लागि हो, या पार्टी प्यालेसमा गएर कार्यक्रम गर्न नसकेर हो? साधारण भन्दा साधारण कार्य पनि यति बेला सडकमै हुन थालेको छ। सडक महोत्सव हुन्छ, तर सडक महोत्सवमा सडकसँग सम्बन्धित कुनै पनि गतिविधि हुँदैन। सडक महोत्सवमा के सडक सम्बन्धी चेतना दिनुपर्ने होइन? सडकमा ढिङ्गी, ढुङ्गा, गिटी, बालुवा, रोडा जस्ता घर निर्माणका सामग्री राख्नु हुँदैन। सडकमा वस्तुभाउ तथा चौपायाहरू छोड्नु हुँदैन। सडकलाई फोहोर गर्नु हुँदैन। सडक सफा गर्ने काम नगरपालिकाको मात्र होइन, तपाई हामी जस्ता आम सर्वसाधारणको पनि हो भनेर सडक महोत्सवमा बुझाइँदैन। सडक महोत्सवमा जस्ट एउटा स्टलहरू मात्र राखेर सडकलाई डिस्टर्ब गरिन्छ, सडकमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिन्छ र त्यसको नाम ड्याङ्गेसँगले दिइन्छ सडक महोत्सव। वास्तवमा हुनुपर्ने के? सडक सबैको लागि होइन, सबैको लागि होइन र? सडकमा यो वा त्यो भन्ने अनि कुनै व्यक्ति अनि सङ्घ संस्थाको पावर लाउने ठाउँ हो र? सबैजना हिँड्नु पर्दैन र? यसको के देशव्यापी विरोध हुन आवश्यक छैन र? या कुनै एक ठाउँको मात्र अवस्था होइन? हामीले एक ठाउँको मात्र चर्चा परिचर्चा गरिरहेका छैनौँ, हामी देशैभरको कुरा गरिरहेको छौँ यति बेला कि सडक बन्द गर्नु हुँदैन। कसैले व्यक्तिगत वा सङ्घ संस्थाको कार्य छ भन्दैमा, कार्यक्रम छ भन्दैमा यस्ता किसिमका कार्यहरूलाई अगाडि सडकमा बढाउनु हुँदैन। यो हामी सबैको भनाइरहेको छ। फ्याफुल्ला सेवा र सेउपखा जुजुलोप्पा, अस्सलाम, जय मसी सेवा, तासिदले जोरले बन्दकी अनि सेवावसी अभिवादनको साथमा हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन गणतन्त्र हाइलाइटमा। गणतन्त्र हाइलाइटमा आज पनि प्रविधि संयोजनका लागि खुसपुङहाङ राईको साथमा म तपाईँको आवाजको प्रतिनिधि जीवनजङ्ग विष्ट उपस्थित भइसकेको छु र आज हामी विशेष गरी सडकका विषयमा कुरा गर्नेछौँ। त्यस्तै गरी कर्तव्य कति प्रकारको हुन्छन् भनेर कर्तव्यको विषयमा पनि केही बोल्ने प्रयत्न गर्दैछौँ। त अहिलेको लागि हामी लिन चाहन्छौँ सर्ट कमर्सियल ब्रेक। एकैछिन पछाडि आउँदै नै छौँ, रेडियो सुन्दै रहनुहोला।
कसले सोचेछ कि यो बदलिदो लाइफस्टाइल पनि रोग होला, बदलिदो तापक्रमको इफेक्ट, रुगा टाउको दुखाइको डिफेक्ट, टेक्नोलोजीको रेस बन्छ टाउको दुखाइको केस, मसिनको चटारो कम्मरमा चटारो। मोडर्न लाइफस्टाइलको लागि तयार झन्डु बाम। यसको डिप एक्सन र छिटो असरदार आयुर्वेदिक फर्मुलाले गर्छ रुगा टाउको दुखाइ र कमर दुखाइको बोली बन्द। सयौं वर्षको विश्वास हो झन्डु बाम, झन्डु बाम, झन्डु बाम। अरे साथी हो, कहाँबाट आएको हुँ म?
केटाहरूको टफ छालामा पिङ्क फेयरनेस क्रिम बेअसर। फेयर एन्ड ह्यान्डसम, यसलाई लगाऊ, गजबको गोरापन पाऊ। अब फ्यानसँग बच्न गाह्रो मात्र होइन, फेयर एन्ड ह्यान्डसम नाम त सुनेकै होला।
असम्भव छ।
हाइलाइटमा यहाँलाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँले हामीलाई 95.1 मेगाहर्जको तरङ्ग मार्फत रेडियोबाट यति बेला सुनिराख्नु भएको छ सिधा भनेदेखि यति बेला हामीलाई हाम्रो सामाजिक सञ्जाल फेसबुकमा पनि हेरिराख्नु भएको छ। गणतन्त्र एफएमको पेजबाट हामी लाइभ छौँ र आज हामी चर्चा गर्दैछौँ कि देशैभरि विभिन्न बहानामा, विभिन्न प्रकारका बहानामा सडक बन्द गरेर कार्यक्रम गर्नु राम्रो हो कि होइन। यसलाई हामीले तपाईँको माझमा छोड्दैछौँ। यसमा हामीले हाम्रो धारणा हुँदैन, गलत हो नै भनेर सिधा बनाइरहेका छौँ। तपाईँ के भन्नुहुन्छ, तपाईँको जवाबको प्रतीक्षामा हामी छौँ। कसैको पावर, कुनै पनि संस्थाको पावर भयो भन्दैमा उसले सडकमा ड्याङ्गसँग कार्यक्रम गरिदिन्छ, त्यो छुट के सासाना सङ्घ संस्थाहरूलाई पनि दिइन्छ त? झुपडी घर होइन, सानो घर भयो भनेर होइन, 3-4 तलाको बिल्डिङमा बस्नेहरूले अगाडि बाटो डिस्टर्ब गरेर विवाह समारोह जस्तो जीवनमा एकपटक गरिने विवाहले पनि कसैलाई प्रभाव पर्छ भने, कसैलाई अप्ठ्यारो पर्छ भनेदेखि कहाँबाट खुसी हुने, कसरी खुसी हुने, सोच्नु पर्दैन। सोच्ने बेला आएको छ। ढुङ्गा गिटी बालुवा करोडौंको घर बनाइछ, करोडौंको बङ्गला बनाइछ, कुनै ठाउँमा त्यसलाई स्टोरेज गरेर कुनै पनि ठाउँमा राखेर आवश्यकता अनुसार ढुङ्गा गिटी बालुवा आवश्यकता अनुसार ल्याउन सकिन्न, सडकको बीचैमा थुपारेर राख्नुपर्छ। एउटा घरभन्दा करिब 3 देखि 6 महिनासम्म, कुनै कुनै ठाउँमा त 1 वर्षसम्म पनि ढुङ्गा गिटी बालुवाहरू राखेको देखेका छौँ। सम्बन्धित पक्षले सोच्नु पर्दैन। एउटा गरिब नागरिकले, साधारणभन्दा साधारण नागरिकले सडकमा ठेला कुदाउँदा कारवाही गरिन्छ भनेदेखि ढुङ्गा गिटी रोडा बालुवा जस्ता सामग्रीहरू राख्दा उनीहरूलाई दस्तुर लिने अथवा कारवाही गर्ने कुनै प्रोसेस, कुनै त्यस्तो कानुनी आधार, कुनै पनि नियम छैन नगरपालिकासँग, सम्बन्धित पक्षसँग छैन। हाम्रो प्रश्न यहाँनिर हो। वस्तुभाउ तथा चौपायाहरू जताततै सडकमा छोडेको देखिन्छ। खुल्ला ड्रेनहरू छन् यति बेला पनि सडकमा। धरानको प्रसङ्गमा कुरा गर्ने हो भनेदेखि सडकको दायाँ र बायाँ अलिकति व्यवस्थित गर्ने प्रयत्न गरिएको छ। यति बेला रेलिङ हालिएको छ, फुल रोपिएको छ, सुव्यवस्थित बनाउने प्रयत्न गरिएको छ। तर केही त्यस्ता पानी मरुवा सडुवाहरूले यतिसम्मको कार्य पनि गरेका छन् कि आफ्नो पसल अगाडि कुनै पनि ठाउँमा ड्रेन खुल्ला राखिएको छ। खुल्ला ड्रेन किन? ड्रेन खोलिसके पछाडि, सडक पेटी खोलिसके पछाडि त्यो बन्द गर्नु पर्दैन? सोच्ने विषय हो यो पनि। आज हामी तपाईँलाई कर्तव्यको विषयमा केही कुरा यहाँलाई प्रस्तुत गर्न गइरहेका छौँ। यो तपाईँको जानकारीको निम्ति, हामी सबैको जानकारीको निम्ति कर्तव्य कति प्रकारको हुन्छन् भन्ने विषयमा आज हामी बोल्दैछौँ। कानुनी कर्तव्य संविधानले निर्धारण गरिएका विभिन्न किसिमका अपराध र अपराधसँग सम्बन्धित र विभिन्न कार्यसँग सम्बन्धित जारी गरिएका ऐन तथा कानुनहरूलाई मान्नु कानुनी कर्तव्य हो।
जो कोहीले पालन गर्नुपर्छ, सोभन्दा बाहिर गयो भनेदेखि कारबाहीमा परिन्छ। नम्बर 2, नैतिक कर्तव्य। नैतिक कर्तव्य भन्ने बित्तिकै हामी मानवको रूपमा जन्म लिइसके पश्चात, हामी मानव भएर आइसके पश्चात, हामी आफूलाई सर्वश्रेष्ठ प्राणी मानिस भनिसके पश्चात त्यो चेतनाले समाजप्रति गर्नुपर्ने कर्तव्य, समाजप्रति निभाउनु पर्ने दायित्व, मानिसभित्र रहेको संवेगमाथिको नियन्त्रण त्यो नैतिक कर्तव्य अन्तर्गत पर्ने गर्दछ। के हामीले नैतिक कर्तव्य पूरा गरेको छौँ त? नम्बर 3, नागरिक कर्तव्य। नागरिक भइसके पश्चात राष्ट्रप्रति निभाउनु पर्ने भूमिका, राष्ट्रप्रति गर्नुपर्ने कर्तव्य, राष्ट्रप्रति लिनुपर्ने दायित्व, नागरिक कर्तव्य भनेर हामीले नैतिक शिक्षामा यी तीनवटा कर्तव्यहरू पढेका हौं। तर जीवनमा हामीले कति लागू गरेका छौँ, सोच्नु पर्ने बेला आएको छ। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रम हाइलाइट हप्तामा 3 दिनसम्म आउनेछ। विकृति विसङ्गति विरुद्ध हामी चर्को स्वरमा बोल्नेछौँ। आज हामीले कुनै ठाउँ विशेषका सन्दर्भमा बोलेका छैनौँ, देशैभरि हुने गरेका समस्याको विषयमा बोलेका छौँ। कुनै कुनै नगरपालिकाका कोही कोही प्रशासकीय अधिकृतले बोल्नु भएछ, भनिदिनु भएछ कि अबदेखि सडकमा यस्ता किसिमका कार्यक्रमहरू गर्न दिइने छैन, यसलाई अवाञ्छित भनेर कारवाही गरिनेछ। सम्भवतः अतिथिको कार्ड वा त भोज खाने निम्ताको कार्ड आयो होला, मुख बोझो लाग्यो, तर सञ्चार क्षेत्रको मुख बोझो लाग्नु हुँदैन। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सुस्त सुझाव अनि सल्लाह अनि प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हामी गणतन्त्र एफएमबाट लाइभ हप्तामा 3 पटक आउनेछौँ। कार्यक्रम सुनिदिनु भयो, आदरणीय विश्वभरका विभिन्न दर्शकहरूले हेरिदिनु भयो, तपाईँहरूप्रति विशेष आभार प्रकट गर्दछौँ। र फेसबुक मार्फत हेर्नुहुने साथीलाई यदि आजको यो विषय मन परेको खण्डमा तपाईँले सेयर गरिदिन सक्नुहुनेछ, लाइक र आफ्नो स्वस्थ कमेन्टहरू गर्न सक्नुहुनेछ। विरोधको लागि विरोध नगरौँ, त्यो विरोधले कुनै ठाउँमा केही न केही प्रभाव पार्छ भने मात्र विरोध गरौँ भन्दै प्रविधि संयोजनको लागि खुसबुङ हाङ राईज्यूप्रति विशेष आभार प्रकट गर्दै जाँदा जाँदै साँझ परिसकेको छ। घरदेखि बाहिर जाँदै हुनुहुन्छ भने ब्लुबुक, लाइसेन्स, वालेट, ह्याङ्की, औषधि, पानी, पावर ब्याङ्क, मोबाइल, छाता, चार्जर जस्ता सामग्रीहरू साथैमा लिएर जानुहोला। घरको झ्याल ढोका राम्रोसँग बन्द गर्नुहोला। 20-50 रुपियाँको लोभमा टेप टालेर यदि घरको विद्युतीय बोर्डहरू चलाइराख्नु भएको छ भनेदेखि आज नै नजिकको वायरिङ मिस्त्री बोलाएर आफ्नो विद्युत सर्किटलाई सही तरिकाले व्यवस्थापन गर्नुहोला, नत्र लोभले लाभ र लाभले बेलाभ गर्न एकछिन पनि बेर लाउँदैन भन्दै आफ्ना नजिकका मानिसलाई खोज्दै कार्य पनि गर्नुहोला। को कता हुनुहुन्छ केयर गर्नुहोला, बच्चा बच्ची कता हुनुहुन्छ र दमकल, एम्बुलेन्स जस्ता अत्यावश्यक कार्य त्यो वस्तुहरूको नम्बर पनि आफ्नो साथीमा राख्नुहोला भन्दै आफ्नो ख्याल राख्न आग्रह गर्दै म तपाईँको आवाजको प्रतिनिधि जीवन जङ वशिष्ठ पनि आज्ञा चाहन्छु। गणतन्त्र एफएम सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। सबको जिन्दाबाद।